नमस्कार सबैजनालाई। आज हामी बालकृष्ण थापाको माछा फार्म भ्रमण गर्दैछौँ। उहाँको माछा पालनबाट 1500 केजी उत्पादन गर्ने सोच लिनुभएको छ उहाँले। उहाँले नेपालमै केही गर्न सकिन्छ भनेर स्थानीय युवाहरूलाई सन्देश दिइरहनु भएको छ। राजनीतिमा पनि सक्रिय उहाँले यो उमेरमा पनि स्थानीय युवाहरूले गर्न नसकेको कामलाई गरेर देखाएर सबैलाई छक्क बनाउनु भएको छ। माछा उत्पादन गरेर युवाहरूले राम्रो कमाउन सकिने जानकारी यो भिडियोमा विस्तृत रूपमा जानकारी गराइरहनु भएको छ। अब हेरौँ त उहाँले कसरी माछा पालन गर्नुभएको रहेछ। लागौँ है त उहाँको माछा पोखरी भ्रमण गर्नतर्फ।
मेरो नाम बालकृष्ण थापा हो। यो हामी जन्मेको घर चाहिँ यो तल्लो हो। अनि पछि यो तल्लो घरबाट माथिल्लो घरमा म चाहिँ सिफ्ट भएँ। अनि त्यसपछि म केटाकेटीदेखि नै कृषि उद्योग र खेतीपातीमा चाहिँ इन्ट्रेस्ट राख्ने। मैले हाम्रो तराईको जग्गा जमिनमा पनि 26, 27, 28 सालमा पटुवा खेती, धान खेती यस्तै गरेर अनुभव पनि गरेँ। अध्ययनको सिलसिलामा विराटमा हुँदा त्यसपछि हामी काठमाडौँ गयौँ उच्च शिक्षा हासिल गर्न युनिभर्सिटी। त्यसपछि हामी 30-31 सालदेखि अब आफ्नो पढाइ सकेर कुनै यस्तै व्यवसायीहरूमा लाग्दै जाँदाखेरि अनि मेरो कलेज लाइफदेखि नै मेरो राजनीति जीवन बिताएको र म चाहिँ यसो चाहिँ आत्मनिर्भरको लागि अन्य व्यवसाय खेतीपातीदेखि लिएर अन्य व्यवसाय गर्दै अहिलेसम्म आएँ। र यो भोजपुर जन्मेको ठाउँ हो र यहाँको ठाउँमा जुन किसिमको मैले सानोमा दुःख पाएँ, भोजपुरबाट हिँडेर धरान 2 दिन हिँडेर झोला बोकेर गएको दुःखदेखि लिएर अहिले जुन किसिमको हाम्रो देशको जुन प्रगति भयो, यातायातका बाटाहरू खुले, जसरी एक्लै म झोला बोकेर कलेज पढ्न जान्थेँ भने अहिले मेरो चाहिँ एक्लै गाडी ड्राइभ गरेर धरानबाट काठमाडौँ मतलब चाहिँ भोजपुर आउने मैले चाहिँ एक किसिमको एउटा चाहिँ आत्मनिर्भर र एउटा सुख सुविधा समयअनुसारको एउटा उपभोग गर्दै आएको हुँ। र यहाँ भोजपुर बस्दा पनि यहाँका चाहिँ हाम्रा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूको शैक्षिक गुणस्तरदेखि लिएर यहाँको चाहिँ जिल्लाको समग्र विकास, बाटोघाटो, बिजुली बत्तीदेखि लिएर सबै किसिमका चाहिँ सबैको फलफुल खेती, पशुपालन र हाम्रो समाजलाई उद्यमशील समाज बनाउने, क्रय शक्ति बढाउने, सिपमूलक समाज बनाउने जस्ता कुराहरूमा चाहिँ यसो हाम्रो पार्टीको तर्फबाट गाउँघर डुल्दाखेरि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अन्तर्क्रिया गर्दै पशुपालन, बाख्रा पालन आदि इत्यादिमा जोड दिँदै आइयो। र भोजपुर हाम्रो एउटा मध्य पहाडी चाहिँ भागमा परेको र तराई जाँदाखेरि चाहिँ जस्तो धनकुटा अन्य जिल्लाभन्दा चाहिँ अलिक टाढा भएको हुनाले यहाँको उत्पादनलाई चाहिँ हामी तुरुन्त बेलुका 5 बजेका चाहिँ सागसब्जीहरू भोलिपल्ट चाहिँ धरान विराटनगर लगेर बिक्री गर्न अलिक असम्भव र यहाँको उत्पादन चाहिँ यहीँका लागि मात्रै र बाहिर जान नसक्ने र खालि सुन्तला, अलैँची र यहाँका चाहिँ अब बाख्रा पालनदेखि लिएर अन्य पशुपालनको चाहिँ हाम्रो तराईतिर निर्यात हुने गर्दछ। र खासै यहाँको चाहिँ हाम्रा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमले चाहिँ एउटा आफ्नो श्रम दिएर चाहिँ उत्पादन गरेको कुराले फाइदा नपाउन सकेको अवस्था छ। र यसलाई आउने दिनमा कसरी सरलीकरण गरेर हाम्रो चाहिँ बजार व्यवस्थापन गर्ने कुरामा पनि हामीले चासो राखेको अवस्था छ। र यो भोजपुर सदरमुकाम वडा नम्बर 7 हो यो हाम्रो घर चाहिँ। यो पहिले चाहिँ हामी कृषिमै आधारित र यहाँ चाहिँ धान, मकै, कोदो, फापर अनि सागसब्जी उत्पादन गर्ने र आफ्नो लागि मात्रै उत्पादन गर्ने गरेर हामी चाहिँ आफ्नो जीवनयापन गर्दै आएको हो। र समय अनुकूल यो बाटोघाटो खुलेपछि अब तराईबाट माछाको भुरा ल्याउन पनि सजिलो भएको हुनाले, हाम्रो पानी प्रशस्त भएको हुनाले एउटा यो माछा पोखरी पनि बनाएर र माछा मत्स्य पालनको निम्ति हामी चाहिँ कति सफल हुन सक्छौँ भन्ने एउटा प्र्याक्टिसको रूपमा अहिले छौँ र यसलाई निरन्तरता दिँदैछौँ।
हजुर, यो तपाईँले
यो हामीले 68 सालबाट
भनेपछि लगभग लगभग 10-12 वर्ष भइसक्यो
10-12 वर्ष हो। त्यतिखेर मोटरको ट्र्याक खुलेर गाडी आवत जावत गर्न थाल्यो र माछाको भुर्रा चाहिँ 9 घन्टाभित्र ल्याइ पुर्याउनु पर्छ र यो बेलबाडीको चाहिँ एउटा मत्स्य यो माछाको भुर्रा बिक्री गर्ने ठाउँबाट किनेर ल्याएर हामी राख्छौँ यहाँ।
तपाईँहरूले यो
यो कस्तो भने हाम्रो इष्टमित्र चाहिँ हाम्रो चाहिँ नातागोताहरूले तराईमा गरेको चाहिँ हामीले अनुभव थियो। त्यही आधारमा अब भोजपुरमा पनि हाम्रो चाहिँ यो खास गरी हाम्रो चाहिँ यो एरियामा आफ्नो निजी पानी प्रशस्त भएको हुनाले अनि यो चाहिँ युटिलाइज गरेर चाहिँ देखाउनु खोजेको मेरो पहिले अनुभव हो तराईको।
एउटा बनाउनु भएको थियो
यो सुरुमै 4वटा बनाएको, हामी सँगसँगै यहाँ पोखरीतिर पनि यो माछा पोखरी बनाएर हाम्रो डम्बरजीहरूले अरू साथीहरूले सुरु गर्नुभएको। यस्तै गरी देउरालीतिर पनि अहिले सुरु गर्नुभएको छ, बोखिममा पनि छ भनेको सुन्छु अघि।
हजुर।
र हाम्रो यहीँको उत्पादनको चाहिँ माछा बजारमा चाहिँ उपलब्ध हुन सकेको छैन। गाउँघर यसै आफै बेला बखत निकाल्यो बाँडेर खाने यस्तै मात्रै हो। र यहाँ खास गरी माछाको बजार भनेको तराईबाट एक थरी माछा व्यापारीले बजारमा ल्याएर बिक्री गर्छन्। यहाँको प्रोडक्सन खासै छैन र पिखुवा खोलाको माछा, आलो माछा कुनै व्यापारीहरूले जलारीले ल्याएर बेला बेलामा बिक्री गर्ने, सुकुटी माछा आदि इत्यादि त्यो पहिलेको परापूर्वकालका अलिअलि हुन्छ, त्यस्तै हो अहिले।
कुन कुन जातको माछा लगाउनु भएको छ तपाईँले पोखरीमा?
पहिला यहाँ चाहिँ के भने सुरुमा चाहिँ यो मुङ्ग्री माछा हो, यो हाइब्रिड हुँदो रहेछ। अब यसलाई चाहिँ हाम्रो सरकारको नीतिमा नि फेज आउट गर्ने, यो ठिक छैन भन्ने कुरो पनि निक्ल्यो। त्यसपछि यहाँ हाम्रो पहाडमा चाहिँ यो ग्रास कार्प, कमन कार्प आदि इत्यादि अब हुँदाखेरि चाहिँ अब भ्याकुर माछा कत्ला भन्छ, रौँ चाहिँ अलि ढिलो बढ्ने, यो ग्रास कार्प चाहिँ अलि चाँडो 6 महिनामा 1 किलोसम्म हुने, यो अहिले यो ठाउँको लागि यो छ। र अन्य माछाहरूको पनि बारेमा हामी अध्ययन गरेर ल्याउने कोसिसमा छौँ।
त्यस भनेपछि अहिले तपाईँले चाहिँ ग्रास कार्पहरू र कमन कार्प दुईवटा मात्रै।
र कमन कार्पमा यी दुईवटा मात्रै छ।
हजुर, कति जति लगाउनु भएको छ तपाईँले
यहाँ हामीले तल्लो घर भाइको पनि छ सानो सानो, हामीले अहिले चाहिँ यो पटक 1500 भुर्रा ल्याएर राखेका छौँ यसमा।
यो चारवटा पोखरीमा?
अब यो 1500 भुर्राले चाहिँ अब कति मरेर कति बाँचेर यसको चाहिँ मतलब यो पोखरीमा यो बढ्न सक्छ, यो अध्ययन गर्दैछौँ हामी।
ए हजुर, वार्षिक उत्पादन चाहिँ कति जति हुन्छ त? 1500 भुरा हाल्दाखेरि 1500 नै त उत्पादन हुँदैन होला।
यो यस्तो छ, ठुलो माछाले सानो माछा खाइदिने भन्छन् नि, त्यस्तै ठुलो माछाले खाएन भने पनि यो चाहिँ यसपालि फेरि नयाँ ट्रायलको रूपमा हो।
हजुर,
1500मा 1000 माछा चाहिँ एक वर्षमा 1 किलो हुन्छ भनेको छ अघि, र 1000 माछा चाहिँ 1 किलो हो भने 1000 किलो हो। यो चाहिँ हुन सक्ने सम्भावना छ, हुनैपर्छ यति नभए, किनभने चारो चाहिँ महँगो छ।
हुन सक्ने सम्भावना छ, तर फेरि
अस्ति पनि फेरि 4000को चारो किनेर ल्याएको दिएको छ अघि, अनि खर्च अनुसारको चाहिँ प्रोडक्सन त हुनै पर्यो नि।
चारो चाहिँ कुन खालको चारो दिनुपर्छ
यो हाम्रो तराईबाट चाहिँ यो माछाको लागि स्पेसल बनाएर आएको हुन्छ कि यो हाम्रो चाहिँ अब मकै, धान आदि इत्यादि यो जुन हाम्रो यो ब्रोइलर कुखुराको चल्लालाई खुवाउने नै पनि हुन्छ त्यो सानो दाना।
स्थानीय उत्पादन?
अर्को माछाको स्पेसल त्यो चाहिँ पिनाहरू हालेर आफै पनि बनाउँछु यहाँ पिना किनेर। अनि त्यो माछाको त्यो के भन्छ सिद्राहरू हालेर दिने हो।
हजुर हजुर, ए ठिक छ। भनेपछि अहिले चाहिँ कतिजनाले चाहिँ यो चारवटा पोखरीलाई म्यानेज गरिरहनु भएको छ तपाईँहरूले?
यो चारो पछि त यो मैले एक्लै हेरेको हो कि यसो।
एक्लैले गरिरहनु भएको छ?
हजुर, यी यहाँ घरमा यसो भाइहरू छन्, भाइ बहिनीहरूले चारो हाल्छन्। यसमा खासै मेहनत छैन, यो धाराको पानी सरर आइहाल्छ आफ्नो मूल अघि।
एक्लैलाई भ्याउनु ए हजुर हजुर
अनि त्यहाँपछि चाहिँ माछाको चाहिँ भुर्रा ल्याएर राख्थ्यो, बिहान बेलुका थोरै चारोहरू हालिदिने मात्रै हो। अब मरेन भने अब राम्ररी चाहिँ यो बढ्न पायो भने राम्रै हुन्छ।
उत्पादन गर्न सक्यो भनेदेखि त बिक्री गर्न त्यस्तो समस्या पनि छैन होला माछा।
छैन छैन, यहाँ बजारमा यहाँ त यो भयो भने त थाहा पायो नि पोखरीमा किन्न आउँछन् नि।
हजुर
तर त्यो किसिमको डिमान्ड एन्ड सप्लाई हुन गाह्रो छ कि हामी अब कोसिसमा छौँ।
हजुर। र अन्तिममा चाहिँ युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो जिल्लावासीका युवाहरूलाई अब कस्तो भने योग्यता, क्षमता होइन, एउटा आफ्नो वर्चस्व कायम गर्ने नेतृत्वदायी भूमिकामा पुगुन्। हाम्रो अब चाहिँ देशको राजनीति अवस्था साह्रै गम्भीर छ अहिलेको अवस्थामा है। अब यो गठबन्धन र चाहिँ तपाईँको सिन्डिकेट सिस्टम र तपाईँको चाहिँ केन्द्रदेखि भागबन्डा भएर अहिले हाम्रो चाहिँ जुन देशमा चाहिँ सुशासन दिनुपर्ने हो त्यो जनताले पाउन सकेको छैनन्। एकातिर भ्रष्टाचारदेखि लिएर तपाईँको सारा तपाईँको यति महँगी छ, एक थरी महँगीको चापमा पर्ने निम्न स्तरभन्दा मुनिका जनताहरू, माथिल्लोलाई यसको केही असर परेको छैन। जतिसुकै महँगी भए पनि उहाँहरूलाई यसबारेमा चासो पनि छैन र कसरी जनतालाई चाहिँ एक किसिम यो महँगीबाट मुक्त गरेर सस्तो बजार उपलब्ध गराउने भन्ने चिन्ता पनि छैन है। अब यसको बारेमा चाहिँ हाम्रा भोजपुरका जिल्लावासीका हाम्रा दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू युवाहरूले देशको यो जटिल परिस्थितिलाई बुझेर आफ्नो उच्च शिक्षा हासिल गर्दै यो देशको समुन्नतिको निम्ति, विकासको निम्ति अगाडि बढुन् भन्ने चाहिँ हामी चाहिँ एउटा सही सुझाव दिँदै हाम्रा भाइ बहिनी विद्यार्थीहरूलाई राम्रो शिक्षा लिनुहोस्, अगाडि बढ्नुहोस्, मेहनती हुनुहोस्, परिश्रम गर्नुहोस्। बिना परिश्रमको फल खाएको राम्रो हुँदैन, परिश्रम गरेको फल राम्रो हुन्छ भन्ने किसिमले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई अगाडि बढुन् भन्ने हामी शुभकामना दिँदै एउटा हाम्रो देशको जुन अहिले शिक्षाको चाहिँ गुणस्तर छ यसलाई कसरी अन्तर्राष्ट्रिय मापदण्डमा हाम्रो नेपालीका छोराछोरीहरू पनि पुगुन्, ताकि भोलि विदेश जाँदाखेरि इन्डियाका चाहिँ जुन युवाहरू जुन जस्तो चाहिँ तपाईँको अहिलेको सूचना प्रविधिमा जहाँ पनि इम्प्लोइ भएर धेरै धेरै तलबहरू खाने भएका छन्, त्यस्तै हाम्रो नेपाली दाजुभाइका छोराछोरीहरूको पनि शैक्षिक गुणस्तर चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा होस् र चाहिँ हाम्रो चाहिँ कुनै पनि कम्पिटिसनमा अन्तर्राष्ट्रिय योग्यता र क्षमता हुने किसिमको चाहिँ यहाँ पनि पढाइ होस् भन्ने हामीले चाहिँ सोचेको छौँ। त्यही किसिमको हुनुपर्छ भनेर चाहिँ हामीले सम्बन्धित निकायमा जोडतोडका साथ आवाज उठाउँछौँ, तर अहिलेसम्म खासै उपलब्धि हुन सकेको छैन। तर हामी कोसिस गर्नुपर्छ र कुनै दिन अब हामी सफल हुन्छौँ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालमा पनि यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ क्षमतावान तपाईँको चाहिँ विज्ञहरू छन् भन्ने कुरो देखाउनु पर्ने स्थिति छ। अब त्यो छिमेकी राष्ट्र इन्डियामा त्यत्रो संसारभरि नै उनीहरूले चाहिँ आफ्नो क्षमता योग्यता अनुसार चाहिँ सबै ठाउँमा प्रभाव पारेका छन्। हामी चाहिँ खालि एक दुईवटा श्रम दिएर यसो चाहिँ बिहान बेलुका रोजीरोटीको काम मात्रै गरेको छौँ। त्योभन्दा हामीले पनि अहिलेको प्रविधि अनुसारको जहाँ पनि काम पाएर हामी इम्प्लोइ हुन सक्नुपर्छ भन्ने धारणा राखेको चाहिँ मेरो विचार हो, त्यही हो।